पुरुष नामै किटानी गरेछ, इन्डियामा यो हो, नेपालमा यो हो भनेको छ, उहाँसँगको सम्बन्ध के हो त प्रश्न पार्नु पर्यो कि चुनौती खडा गर्नु पर्यो। ल उहाँले भनेको एउटा मात्र प्रमाण पुष्टि गर्नुहोस्, म आजदेखि कथा वाचकको रूपबाट म आफैले सन्यास लिन्छु भन्नु पर्यो। समातेपछि हो होइन पत्ता लगाउँछ, यदि हो भने त फेरि उहाँ पनि त दण्डित हुन्छ नि। आरोप लगाउने मात्र होइन, त्यो आरोप पुष्टि हो भने त जो मान्छेको बारेमा आरोप उही दण्डित हुन्छ नि। किन भनेको त्यो एउटा गुरुआमाले त दुईवटा परपुरुषसँग सम्बन्ध राख्दा मिल्दैन। अब उहाँले चलाएको संस्थामा चाहिँ त्यत्रो चाहिँ के अरे आर्थिक अनियमितता छ भन्ने कुरा छ। त्यो संस्थामा आएको सबै चाहिँ चिज आफ्नो चाहिँ व्यक्तिगत उसको लागि चाहिँ घर खरिद किनेको भनेछ। घर कति तला छ म भन्न सक्दैन, उहाँलाई यहाँ चाहिँ घर छ म प्रमाणित गर्न सक्छु भनेर त्यो चुनौती दिएपछि उहाँलाई लाग्दछ कि यो अभियन्ताको नाममा यो मान्छेले मेरो चरित्र हत्या गरेर मलाई बदनाम गराउने काम गर्छ भने प्रहरीमा उहाँले मजाले बकाइदा उजुरी दिन पाउँछ। प्रहरीले उहाँलाई समातेर उजुरी दिएकै दिन समातेर उहाँको चरित्र हत्या किन गर्यो त, के कारणले गर्यो भनेर जब सोद्धाखेरि यदि चाहिँ उहाँले पुष्टि गर्यो भने जो मान्छेले निवेदन दियो उही जेलमा जान्छन्। अब यदि पुष्टि भएन भने जो मान्छेलाई आरोप लागेको छ ऊ दण्डित हुन्छन्। हेर्नुहोस्, गुरुआमा होइन, एउटा योगी अथवा एउटा योगिनी भइसकेपछिको जुन चरित्र उहाँमा छैन, परपुरुषसँग सम्बन्ध राख्नु होइन, के अरे विशेष के अरे अब अछुतो भने चाहिँ हुँदा म त्यो मान्दिनँ। हिन्दू धर्ममा चाहिँ रजस्वला भएको मान्छे किचनमा पस्नुहुन्न, रजस्वला भएको मान्छे यहाँ हुनु उहाँ हुनु भन्ने कुराहरू छन् होइन, त्यो म मान्दिनँ। तैपनि अब हिन्दू धर्मले मानिआएको चलन छ, त्यस्तो अवस्थामा चाहिँ प्रवचन दिनु यी सबै कुरा चाहिँ एउटा विवादित कुरा हो। नेपालको हिन्दूबाट त्यो चरित्र अहिलेसम्म मैले प्रदर्शन गरेको थिएन। यत्रो वर्ष म अब हेर्नुहोस्, म 72 वर्ष हो, विवाद हुन्छ, चर्चको विवाद हुन्छ, मस्जिदको विवाद हुन्छ, मन्दिरको विवाद, आफ्नो कुरा राख्ने हो। तर फिजिकली अहिले त आक्रमण। अब अस्ति मात्र के अरे त्यो मुस्लिमहरूको त्यो के अरे हतियार प्रदर्शन गरेर आएको बारेको के जाने त्यसमा विवाद। भारतीय जनता पार्टीले दिएको हन्डी खाएर नेपालमा धर्मको नाममा अस्थिरता पैदा गर्ने चाहिँ भारतीय जनता पार्टी, त्यसमा पनि नामै किटानी गरेर योगी आदित्यनाथ अनि 6-7 महिनामा एउटा चाहिँ के अरे कुनै एनजिओले तालिम दियो जस्तो गरेर चाहिँ चेतनामूलक तालिम दियो, अनि त्यहाँ फेरि प्रवचनको चाहिँ गुरुआमा भनेर चाहिँ आउनु, यो सबै चिज चाहिँ विवादित कुरा। त्यही कारण यदि यो हो होइन छानबिन गर्नुपर्छ। यदि होइन उहाँमा त्यो गुण छैन है, उहाँलाई त्यो खालको चाहिँ अधिकार पनि छैन, गुण पनि छैन, यो शिक्षा शैक्षिक योग्यता पनि छैन भने उहाँलाई त्यो ठाउँबाट हटाइनु पनि पर्छ भन्ने पछि म छु। म अभियन्ता भए त जनताप्रति उत्तरदायी हुनु पऱ्यो भने अब मेरो चरित्रमा कसैलाई शङ्का छ भने उसले प्रश्न उठाउन नपाउने भन्ने प्रश्न त होइन। तर उठेको प्रश्नको मैले सही उत्तर दिनु पऱ्यो। उत्तर दिन सकेन उसको चाहिँ भनाइ पुष्टि भयो भने त मैले त अभियानको त जीवनबाट नै मैले सन्यास लिनु पऱ्यो नि त। पर पुरुष राखेर दुईवटा चाहिँ श्रीमान राखेर चाहिँ गुरुआमा बन्नु सक्दैन। यदि उहाँको चाहिँ त्यो अहिलेको चाहिँ बाचिकाको मापदण्डमा सम्पत्ति राखेर चाहिँ गुरुआमा बन्न सक्दैन।
आरोपलाई।
योगी वाचिका भनेको त सबै कुरा त्यागेर चाहिँ अब जीवनलाई आध्यात्मिक चाहिँ रूपान्तरणमा लागेको मान्छे हो नि त। त्यो त व्यवहारिक रूपले उहाँले देखाउनु पर्यो। मुखले एउटा कुरा भन्ने, आचरण अर्को, परापुरुषसँग दुई दुई, अझ एउटा होइन दुई दुईवटा पुरुषसँग सम्बन्ध राख्नुहुन्न भन्नुहुन्छ, अनि आफै दुईवटा पुरुषसँग चाहिँ लिएर हिँड्यो भने त त्यो जोसुकैले भन्नुहोस्।
नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। विशेष संवादको लागि आज हामीसँग सामाजिक अभियन्ता अङ्काजी शेर्पा हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्ते।
अहिले पछिल्लो समय धर्मको नाममा विभिन्न खालका गतिविधि हुन थालेको छ। तसर्थ केही समय अगाडि श्रम संस्कृति पार्टीका अध्यक्षलाई लखेट्यो भनेर व्यापक चर्चा पनि भयो, भले त्यसले सार्थकता पाएन, आफ्ना कार्यकर्तालाई मात्रै लखाटेको भन्नुभयो। के हो साँच्चीकै अब नेपालमा धार्मिक युद्ध हुन लागेको यो पूर्व तयारी हो?
निश्चित रूपमा हाम्रो छिमेकी राष्ट्र भारत, विशेष गरेर भारतीय जनता पार्टीका मुख्यमन्त्री योगी आदित्यनाथले अहिले नेपालमा धार्मिक सद्भाव बिथोल्नको लागि भत्ता दिएर यहाँ झन्डै झन्डै 5 लाख आरएसएसका कार्यकर्ताहरू चाहिँ के अरे विभिन्न मठ मन्दिरमा चाहिँ नि राखिएको छ।
हजुर,
र त्यसको मूल काम चाहिँ मुस्लिमको चाहिँ मस्जिदमा अपमान गर्ने, चर्च पास्टरहरूलाई चाहिँ कालो मोसो दल्ने, बुद्धको मूर्ति चाहिँ बुटवलमा चाहिँ बाटैभरि बुद्धको मूर्ति अथवा कता न कता धार्मिक सद्भाव बिथोलेर नेपालमा राजनीतिक अस्थिरता पैदा गरेर यो नेपाललाई भुटान र सिक्किम जस्तो भारतको चाहिँ एउटा प्रदेश बनाउने तर्फ भारतको विशेष गरेर अति हिन्दूवादी शक्ति पहिला बाल ठानजालमा छ, त्यो भारतको चाहिँ राजशासकको हन्डी खाएर चाहिँ नेपालमा बसेको चाहिँ गुरु हो त्यो।
भनेपछि नेपालमा धार्मिक युद्ध गराउँदा, नेपालका जाति जाति धर्म धर्म युद्ध गराउँदा विपक्षी अर्थात् हाम्रा छिमेकीलाई फाइदा चाहिँ के?
अब उसलाई फाइदा के भन्दाखेरि इन्डिया हाम्रो नेपालमा एउटा राजनीतिक अस्थिरता जहिले पनि पैदा गर्न चाहन्छन् र जब राजनीतिक तरलता अस्थिरता पैदा भएपछि सबैको सहारा को भन्छ, ऊ आफै बन्न खोज्छ। त्यस कारणले इन्डियाले कहिले पनि नेपालमा एउटा शक्तिशाली पार्टी जन्मोस् अथवा नेपालका भएका सबै धार्मिक समुदायहरू चाहिँ एउटा राष्ट्रिय एकतामा बाँधियोस् भन्ने इन्डियाले कहिले पनि चाहेन। उसको काम विभाजन गर्ने अनि विभाजन गरेपछि आफ्नो चाहिँ दास बनाउने, विभाजित कमजोर भएपछि जहिले पनि सहायता खोज्छ हेर्नुहोस् होइन।
ओहो,
अब अहिले रासोपा एकदम बहुमतको शक्तिशाली चाहिँ देश बनेको छ होइन, अब पार्टी बनेको छ, देश उसको हातमा छ, उसले त अहिले त निर्णय त जे पनि गर्न सक्छ, सक्दैन भन्नुहोस् न।
सक्छ।
यस्तो अवस्थामा अहिले उसलाई कमजोर बनाउनको लागि प्रधानमन्त्रीलाई भारत भ्रमणमा बोलाउनु पर्ने ठाउँमा आज रवि लामिछानेलाई चाहिँ बोलाएर उनीहरूको विभाजनमा एउटा विभाजनको रेखा कोर्न थालिएछ। र अहिले तपाईँको हिजो यो के अरे परापूर्वकालदेखि हामी बहुधार्मिक देश हो, यहाँ कुनै प्रकारको धार्मिक चाहिँ के अरे सद्भाव बिथोल्ने कसैबाट केही काम भएको छ विरोधहरू गर्थ्यो, तर भौतिक रूपले चाहिँ त्यसको चाहिँ के अरे प्रतिवाद गर्न उत्रेको थिएन। अब अहिले आएर हेर्नुहोस्, मुस्लिमको चाहिँ के अरे चाडपर्वको बेलामा हिन्दूहरू तरवार लिएर उठ्ने, तपाईँले धरानको चाहिँ त्यो के अरे चर्च चाहिँ कृष्ण मन्दिरको चाहिँ विवादमा कहिले जिन्दगीमा देख्नु भएको छ त्यस्तो खुँडो तरवार लिएर आएको देखेको?
ओहो,
नेपालको हिन्दूहरूले त्यसो गर्छ भन्नुहोस् न? कहिले गर्दैन, कहिले गर्दैन।
नेपालको हिन्दूले।
नेपालको हिन्दूबाट त्यो चरित्र अहिलेसम्म मैले प्रदर्शन गरेको थिएन। यत्रो वर्ष म अब हेर्नुहोस्, म 72 वर्ष भयो हो, विवाद हुन्छ, चर्चको विवाद हुन्छ, मस्जिदको विवाद हुन्छ, मन्दिरको विवाद, आफ्नो कुरा राख्ने हो, तर फिजिकली अहिले त आक्रमण। अब अस्ति मात्र के अरे त्यो मुस्लिमहरूको त्यो के अरे हतियार प्रदर्शन गरेर आगो बालेको के जाने, त्यसमा विवाद, ईद आउनु हुँदैन त्यसमा विवाद होइन। अनि यसरी विवाद खडा गर्ने को भन्दाखेरि अमेरिकन एम्बेसीले पनि भनिसक्यो कि भारतीय जनता पार्टीले दिएको हन्डी खाएर नेपालमा धर्मको नाममा अस्थिरता पैदा गर्ने चाहिँ भारतीय जनता पार्टी, त्यसमा पनि नामै किटानी गरेर योगी आदित्यनाथ, जसको दर्शनको लागि नेपालका सम्पूर्ण शक्तिशाली प्रधानमन्त्रीदेखि नेता प्रत्येक वर्ष भारतमा जान्छ।
अब यो भारतको विषयमा सँगसँगै अहिले नेपालको हिन्दू राष्ट्र मास्न आएको भन्ने खालको एउटा अभियन्ता सानो चेली वेदिका केसीले पनि उठाइरहेको छ। उहाँलाई भलै आरोप विभिन्न लागेको छ, तर उहाँले उठाएको विषय के अहिले सकारात्मक हो भन्छन्। वेदिका केसीको हकमा के हो?
अब त्यसमा उहाँले उठाएको कुरा चाहिँ के हो भन्दाखेरि एउटा गुरुआमा होइन, एउटा योगी अथवा एउटा योगिनी भइसकेपछिको जुन चरित्र उहाँमा छैन, परपुरुषसँग सम्बन्ध राख्नु होइन, के अरे विशेष के अरे अब अछुतो भने चाहिँ हुन त म त्यो मान्दिनँ। हिन्दू धर्ममा चाहिँ रजस्वला भएको मान्छे किचनमा पस्नु हुन्न, रजस्वला भएको मान्छे यहाँ हुनु उहाँ हुनु भन्ने कुराहरू छन् होइन, त्यो म मान्दिनँ। तैपनि अब हिन्दू धर्मले मानिआएको चलन छ, त्यस्तो अवस्थामा चाहिँ नि प्रवचन दिनु, यी सबै कुरा चाहिँ एउटा विवादित कुरा हो। किन भन्दाखेरि शील प्राप्त गरेपछि मात्रै ऊ चाहिँ गुरु हुन्छ के, आफैलाई बन्धनमा राखेको हुन्छ उसले आफूले, म यो गर्दिनँ, म मासु खाँदिनँ, म के अरे जाँड रक्सी खाँदैन, मादक पदार्थमा सेवन गर्दैन, म पर स्त्री पर पुरुषसँग म सम्बन्ध राख्दिनँ होइन। अनि अब कुरा बुझ्दा चाहिँ उहाँले त त्यो के अरे प्रवचन दिने जुन तालिम पनि जुन मान्छेले चाहिँ वर्षौँ वर्ष चाहिँ योग तपस्या गरेर चाहिँ आर्जन गरेर ज्ञान सेयर गर्ने हो नि त।
ओहो,
अनि 6-7 महिनामा एउटा चाहिँ के अरे कुनै एनजिओले तालिम दियो जस्तो गरेर चाहिँ चेतनामूलक तालिम दियो, अनि त्यहाँ फेरि प्रवचनको चाहिँ गुरुआमा भनेर चाहिँ आउनु, यो सबै चिज चाहिँ विवादित कुरा। त्यही कारण यदि यो हो होइन छानबिन गर्नुपर्छ, यदि होइन उहाँमा त्यो गुण छैन है, उहाँलाई त्यो खालको चाहिँ अधिकार पनि छैन, गुण पनि छैन, यो शिक्षा शैक्षिक योग्यता पनि छैन भने उहाँलाई त्यो ठाउँबाट हटाइनु पनि पर्छ भन्ने पछि म छु।
अब अभियन्ताले अब आफ्नो एउटा अभियान चलाउँदै गर्दा व्यक्ति निकट भएर मात्रै अर्थात् एउटा व्यक्तिलाई मात्रै पेलेर जान मिल्छ?
अब हेर्नु, अभियन्ताको काम के हो भन्दाखेरि के अरे अब जस्तै मैले आफूले मलाई व्यक्तिगत भन्न म मिल्दैन, किनभने म राष्ट्रिय स्तरमा मलाई सबले अभियन्ताको रूपमा मलाई हेर्दछ र मेरो प्रत्येक चरित्र उसले चाहिँ मूल्याङ्कन गर्न पाउँछ, टिक्का टिप्पणी गर्न पाउँछ।
धर्मगुरुहरूको बारेमा, नेताहरूको बारेमा हामी किन टिप्पणी गर्छौँ? उसको त्यो आफ्नो व्यक्तिगत मामला त हामी भन्दैनौँ, किनभने ऊ त जनताको चाहिँ के अरे जनताप्रति उत्तरदायी हुनुपर्छ। म अभियन्ता भए त जनताप्रति उत्तरदायी हुनु पऱ्यो होइन। अब मेरो चरित्रमा कसैलाई शङ्का छ भने उसले प्रश्न उठाउन नपाउने भन्ने प्रश्न त होइन। तर उठेको प्रश्नको मैले सही उत्तर दिनु पऱ्यो। उत्तर दिन सकेन, उसको चाहिँ भनाइ पुष्टि भयो भने त मैले त अभियानको त जीवनबाट नै मैले सन्यास लिनु पऱ्यो नि त।
होइन, उहाँ त अहिले वेदिका केसीले राधिका दासीको व्यक्तिगत रूपमै चरित्र हत्या गरेदेखि वेदिका केसी राधिका दासीको व्यक्तिगत निजी जीवनमा गयो भनेर आलोचना भइरहेको छ कि
होइन बाबा, उसले भनिसके त म प्रमाणित गर्छु अरे, म प्रमाणित गर्छु उहाँको चाहिँ परपुरुषसँग सम्बन्ध, दुईवटा परपुरुषको कुरा गर्यो, उसलाई चुनौती दिनु पऱ्यो नि।
हो।
मेरो चाहिँ चरित्र हत्या गर्यो भने चाहिँ पुलिसमा चाहिँ के अरे रिपोर्ट दिने बित्तिकै त उहाँलाई त समातिन्छ। समातेपछि हो होइन पत्ता लगाउँछ, यदि हो भने त फेरि उहाँ पनि त दण्डित हुन्छ नि। आरोप लगाउने मात्र होइन, त्यो आरोप पुष्टि हो भने त जो मान्छेको बारेमा आरोप उही दण्डित हुन्छ नि। किनभनेको त्यो एउटा गुरुआमाले त दुईवटा परपुरुषसँग सम्बन्ध राख्दा मिल्दैन। अब उहाँले चलाएको संस्थामा चाहिँ त्यत्रो के अरे आर्थिक अनियमितता छ भन्ने कुरा छ। त्यो संस्थामा आएको सबै चाहिँ चिज आफ्नो चाहिँ व्यक्तिगत उसको लागि चाहिँ घर खरिद किनेको भनेछ। घर कति तला छ म भन्न सक्दैन, उहाँलाई यहाँ चाहिँ घर छ म प्रमाणित गर्न सक्छु भनेर त्यत्रो चुनौती दिएपछि उहाँलाई लाग्दछ कि यो अभियन्ताको नाममा यो मान्छेले मेरो चरित्र हत्या गरेर मलाई बदनाम गराउने काम गर्छ भने प्रहरीमा उहाँले मजाले बकाइदा उजुरी दिन पाउँछ। प्रहरीले उहाँलाई समातेर उजुरी दिएकै दिन समातेर उहाँको चरित्र हत्या किन गर्यो त, के कारणले गर्यो भनेर जब सोद्धाखेरि यदि चाहिँ उहाँले पुष्टि गर्यो भने जो मान्छेले निवेदन दियो उही जेलमा जान्छन्। अब यदि पुष्टि भएन भने जो मान्छेलाई आरोप लागेको छ ऊ दण्डित हुन्छन्। हेर्नुहोस् है।
तपाईँले पनि लामो समयदेखि समाजको विकृति, समाजमा भएको जुन खालको एउटा शोषण छ त्यसको बारे आवाज उठाउनु भएको छ। तपाईँले भन्नुभयो मलाई साँच्चीकै हुनु पनि हो, तपाईँलाई राष्ट्रिय स्तरकै एउटा अभियानको रूपमा चिनिन्छ, अभियन्ताको रूपमा।
हजुर,
अभियन्ता हुँदै गर्दाखेरि तपाईँलाई प्रश्न, कुनै पनि कथा वाचन गर्ने व्यक्ति, कुनै पनि धर्मको व्याख्या गर्ने व्यक्तिको ज्ञान कति हुनुपर्छ? उहाँले शिक्षा सिक्नुहुन्छ कि शिक्षा सिक्नुपर्छ कि पर्दैन? अहिले के भनिएको छ भने राधिका दासीले उठाएका विषय ठिक छ, पढेर मात्र हुँदैन, ध्यान योग पनि चाहिन्छ भन्ने यो कुरा छ नि, तपाईँले सुरुमा भन्नुभयो जस्तै।
अब उहाँले प्रवचनको तालिम मैले बुझ्दाखेरि 5-6 महिना एउटालाई गुरु मानेर लियो भने मैले सुनेको छु, त्यतिले पुग्दैन। त्यो त आफूले ग्रहण गर्नु पऱ्यो क्या, शारीरिक रूपले, आध्यात्मिक रूपले होइन। मान्छेहरू किन चाहिँ अब हाम्रो लामा लामा हुनलाई मिनिमम पनि 3 वर्ष ऊ चाहिँ गुफा बस्नुपर्छ। त्यो गुफा 3 वर्ष चाहिँ कसैसँग सम्पर्क नगरेर गुफा बस्नु त्यो ठुलो त्याग हो नि त।
कसैसँग हेर्न बोल्न पाइएन।
त्यो प्रवचन दिनको लागि तपाईँलाई अथराइज गर्छ। तपाईँले जब एउटा रातो चाहिँ के अरे टोपी लाउँछन्, खेम्पो भनेर तपाईँलाई आचार्य भनेर चाहिँ घोषित गर्छ गुम्बाले अथवा कुनै लामाले, त्यसपछि उसलाई के अधिकार हुन्छ भने त्यसपछि उसलाई धर्म सम्बन्धी चाहिँ प्रवचन दिने अधिकार उसलाई हुन्छ होइन। तर 4-5 महिना तालिम लिँदैमा कुनै त्यो चाहिँ के अरे नेतृत्व चाहिँ विकास तालिम त दिएको त होइन नि।
होइन।
कृषि तालिम दियो, गाउँमा गएर चाहिँ के अरे कृषकहरूलाई चाहिँ भाषण गर्ने भने त्यो खालको त होइन नि। यो त धर्मसँग सम्बन्धित हो।
ओहो।
नम्बर 1 हुन् उहाँले जुन धर्मको चाहिँ प्रवचन दिनुहुन्छ त्यसको त पारङ्गत हुनु पर्यो। रामलाई त आफूले ल्याएको धर्म बुझ्नलाई 14 वर्ष वनवास बस्नु पर्यो।
हो।
बुद्धलाई चाहिँ के भन्छ, उसले ल्याएको बुद्धत्व प्राप्त गर्नलाई कति वर्ष ऊ चाहिँ के अरे दरबार त्यागेर बस्नु पर्यो। अनि 6 महिनाको ट्रेनिङ लिएर म चाहिँ गुरुआमा हुँ, म चाहिँ यो हुँ भनेर भन्ने, यता सम्पत्ति पनि राख्ने, श्रीमान पनि राख्ने, होइन विलासी जीवन पनि बिताउने, त्यो त राम्रो हुँदैन।
माता गुरु धर्मगुरुहरूको अर्थात् माता पिताको के परिवार नै हुनु हुँदैन त्यसो भए?
होइन। अब धेरै छ। अब सर हाम्रो बौद्ध धर्ममा मलाई भन्ने हो भने बिहा नै गर्न नहुने चाहिँ लामा पनि छ, बिहा गरेर परिवारसहित बस्न पाउने लामा पनि छ। उहाँले आफ्नो क्याटेगोरी अहिले मैले सुन्दाखेरि उहाँले जुन प्रकारको चाहिँ गुरुआमा भएर काम गर्नुहुन्छ त्यसमा परपुरुष पर स्त्रीसँग सम्पर्क राख्न पाउन्न, व्यक्तिगत सम्पत्ति आर्जन गर्न मिल्दैन होइन। अनि अब ठिक छ, सामाजिक सेवा गर्नुभएको छ, आश्रमहरू खोल्नु पाइन्छ, तर आश्रमको नाममा सम्पत्ति आर्जन गर्ने अनि त्यो चाहिँ फेरि त्यहाँ आश्रममा चाहिँ लथालिङ्ग भत्तापुङ्ग छोडेर राख्ने अनि आफू चाहिँ के अरे त्यसको मोज गऱ्यो भने त्यो पनि ठिक हुँदैन। त्यही कारण अहिले मैले भने नि उहाँको आलोचकले उहाँप्रति जुन जुन टिप्पणी गरेको छ नि, यदि उहाँ सच्चा एकदम राम्रो गुरुआमा हुनुहुन्छ, कथावाचक हुनुहुन्छ भने उहाँले गर्ने काम चाहिँ के भन्दाखेरि चट्ट बस्ने, सबै मिडियालाई बोलाउने, पत्रकार सम्मेलन गरे हुन्छ। अब उहाँले भनेको पुरुष नामै किटानी गरेको छ, इन्डियामा यो हो, नेपालमा यो हो भनेको छ, उहाँसँगको सम्बन्ध के हो त प्रश्न पार्नु पर्यो कि चुनौती खडा गर्नु पर्यो। ल उहाँले भनेको एउटा मात्र प्रमाण पुष्टि गर्नुहोस्, म आजदेखि कथा वाचकको रूपबाट म आफूले सन्यास लिन्छु भन्नु पर्यो।
ए भनेपछि कथा वाचन गर्नेहरूले विलासिताको जीवन र सांसारिक मोह त्यागेर उहाँहरू नितान्त एउटा धार्मिक गुरु हुनु पर्यो। तसर्थ कसैले एउटा कथालाई शब्दलाई लय हालेर बोल्दैमा, शब्द उच्चारणमा शुद्धता ल्याउँदैमा उनी कथावाचिका हुँदैनन्।
अब हुन्छ, वक्ताको रूपमा हुनसक्छ होइन। अब आजकल त के भन्छ भन्दाखेरि अब बोल्दाखेरि पनि अब हाम्रो अहिले माननीय सांसदहरू देख्नुभयो नि त, बोल्न पनि त गाह्रो छ नि, छैन?
हो,
त्यहाँ दुई लाइनको चाहिँ के अरे सत्ता पक्षको तर्फबाट बोल्न पर्यो अथवा प्रतिपक्ष सबै आफ्नो चाहिँ के अरे त्यो स्मरण गरेर मजाले जुन अहिले मैले जुन ढङ्गले अन्तर्वार्ता दिएँ त्यो खालको क्षमता छैनन्। सबै A4 साइजको कागजमा लेखेर अनि त्यहाँबाट त्यो पनि यस्तो गरेर दुईचोटि यस्तो तल माथि गरेर पढेर चाहिँ बोल्ने मान्छेहरू छन्। त्यसको अनुपातमा त कमसेकम उहाँले त वाचन त ठिकै गर्नुहुँदैछ, मैले पनि सुनेको छु। बोलीमा मिठास छ, हेराइमा सुन्दरता छ, त्यस कारण एउटा वक्ताको रूपमा त उहाँले भन्न पायो। तर उहाँलाई अब गुरुआमै भन्न थाल्यो, उसको खुट्टै ढोग्नुपर्ने स्थितिमा त उहाँले त त्यो योग्यता आफूले त साबित गर्नुपर्छ। हेर्नुहोस्, पर पुरुष राखेर दुईवटा चाहिँ श्रीमान राखेर चाहिँ गुरुआमा बन्न सक्दैन यदि उहाँको चाहिँ त्यो अहिलेको चाहिँ वाचिकाको मापदण्डमा सम्पत्ति राखेर चाहिँ गुरुआमा बन्न सक्दैन।
आरोपलाई
योगी वाचिका भनेको त सबै कुरा त्यागेर चाहिँ अब जीवनलाई यसो आध्यात्मिक चाहिँ रूपान्तरणमा लागेको मान्छे हो नि त। त्यो त व्यवहारिक रूपले उहाँले देखाउनु पर्यो। मुखले एउटा कुरा भन्ने, आचरण अर्को, ए परपुरुषसँग दुई दुई, अझ एउटा होइन दुई दुईवटा पुरुषसँग सम्बन्ध राख्नुहुन्न भन्नुहुन्छ, अनि आफै दुईवटा पुरुषसँग चाहिँ लिएर हिँड्यो भने त त्यो जोसुकैले भन्नुहोस्, मैले भन्दा पनि म पनि गलत हुन्छ। हेर्नुहोस्, त्यही कारण म के भन्छु भन्दाखेरि उहाँको लागि यसलाई अब भाइरल बनाएर आजकल चलन छ के, फिल्म चलाउनका लागि एउटा चाहिँ गीतलाई भाइरल बनाइदियो अनि सबलाई हो त्यो फिल्ममा के रहेछ त्यो गीतमा हेर्न, फिल्म चाहिँ झुर कामै नलाग्ने हुन्छन्।
हो।
अनि त्यसलाई भाइरल बनाउनु उनीहरूले एउटा इस्यु बनाउँछ, ए त्यो गीतको शब्द चाहिँ यस्तो भयो भन्छ, एउटाले निवेदन हाल्न लाउँछन्, आफै चाहिँ धामी आफै झाँक्री आफै बोक्सी बनाउँछन्, यसलाई सामाजिक सञ्जालमा भाइरल बनाएर उसको चाहिँ त्यसबाट लाभ लिने हो होइन। अब उहाँ आफै चाहिँ को हो, अब मै चिन्दैन थिएँ उहाँको बारेमा, मै अनभिज्ञ थिएँ होइन। अब सामाजिक सञ्जालमा आएपछि मैले पनि धेरै अध्ययन अनुसन्धान गर्दाखेरि कुराहरू थाहा पाएँ। हेर्नुहोस्,
ए राधिका दासीलाई योभन्दा अगाडि हजुरले
म उहाँको त्यो मान्छेहरूको महिला कथावाचकहरूले भन्थ्यो, मलाई पुरुषले भन्दा पनि महिला कथावाचकहरू चाहिँ मलाई राम्रो लाग्थ्यो, किन उहाँहरूको स्वरमा मिठास थियो होइन, सुन्दरता त्यो हुन्छ नि मान्छेको चाहिँ नि दृष्टिकोण होइन।
ओहो हो
अब चाहिँ त्यसपछि बिचबिचमा गीत गाउने, अहिले भजन गाउने हेर्नुहोस् होइन, मान्छेलाई त्यो म त टिचर हुँ नि त, म त शिक्षक हुँ। शिक्षकले आफ्नो विद्यार्थीको ध्यान आकर्षण गर्नका लागि खालि एउटै चिजको प्रयोग गर्दैन क्या, उसलाई मोटिभेट गर्नको लागि चाहिँ विभिन्न रोचक कुराहरू प्रसङ्गहरू जस्तै गीत गाउने, कथा जोड्ने, उखानको टुक्रा गर्ने होइन, शारीरिक हावभाव हुन्छन् होइन, बडी ल्याङ्ग्वेजबाट पनि विद्यार्थीलाई आकर्षित अथवा त्यो सभाकक्षको सम्पूर्ण श्रोताको ध्यान आफूतिर आकृष्ट गर्न सक्ने कथावाचिका अथवा कथावाचकको चाहिँ पहिलो चाहिँ गुण हो होइन, त्यो हुनपर्छ।
माहौललाई एक्टिभ गराउने,
मा उता गोदावरी यता साइडमा चाहिँ गफ गफ दिइरहेछ भने त्यो त अर्थ गर्न अर्थै हो। अब अहिले हाम्रो राजनेताहरूको पनि चरित्र त्यस्तै छ, उहाँ चाहिँ के अरे अडियन्सले ध्यानै दिएको छैन, उहाँ चाहिँ त्यो पक्का टेबल ठाटेर बोलिरहेको हुन्छ, त्यस्तो अर्थ के भयो? कमसेकम प्रत्येक कथावाचिका वक्ताहरू के बुझ्नु पर्यो भने तपाईँको वाचनले श्रोताहरूको ध्यान आकृष्ट तपाईँले गराउन सक्नुभएको छ कि छैन? श्रोता ध्यान आकृष्ट भयो भने त तपाईँले भनेको कुरा बुझ्छन्, श्रोताको ध्यान आकृष्ट छैन भने के बुझ्ने? त्यही कारण म के भन्छु भने उहाँ अब मलाई थाहा छ बौद्धदेखि लिएर सबै मुस्लिमका चाहिँ के अरे उसहरू धर्मगुरुहरूदेखि लिएर क्रिस्चियनका धर्म पास्टरहरूको चाहिँ कथा सबैको चाहिँ त्यसमा एउटा चरित्र हुन्छ, एउटा धर्मले निर्धारित चरित्र हुन्छ, त्यो चरित्रभित्र आफू बस्न सक्नुपर्छ। अब मदिरा, हजुर, अब मदिरापान गर्नुहुन्न भने चाहिँ मदिरापान गर्ने, धुम्रपान गर्नुहुन्न धुम्रपान गर्ने, यो पर स्त्री र पर पुरुषसँग सम्बन्ध राख्नुहुन्न भने राखिदिएपछि त के फरक पऱ्यो भन्नुहोस् त।
चिया लिँदै गर्नु। यो सँगै अहिले जसरी वेदिका केसीको विषयमा तपाईँले जुन खालको एउटा रहस्यमय सम्भवतः यो कुरा कसैले अनुमान गर्नुभएको थिएन होला, यो हेर्ने दर्शक र उहाँका समर्थकले तपाईँले के भन्नुभयो भने एउटा चलचित्र एउटा फिल्म चलाउनको लागि विवादित बनाइन्छ, भाइरल गराइन्छ, तसर्थ त्यो चलचित्रको व्यापार व्यापक गरिन्छ भन्दै गर्दा कतै वेदिका केसीलाई राधिका दासी आफैले त परिचालन गरेको छैन, आफू चर्चामा आउनको लागि दोस्रो रोल भित्री गेम त खेलेको छैन।
अब यो चाहिँ मैले यो चाहिँ हजुरहरू जस्तो मिडियाकर्मीले खोज पत्रकारिता अन्तर्गत उसले लगाएको चार्ज आफू भाइरल हुन बनेको हो कि अथवा चार्ज पुष्टि हुन नसक्ने चार्ज लगाएको छ कि चरित्र हत्याको लागि बनेको हो कि अथवा दुवैजनाको मिलोमतोमा यस्तो गरेको हो कि, यो चिज चाहिँ पत्ता लगाउने तपाईँहरूको काम। अब मैले चाहिँ विश्लेषण गर्ने चाहिँ के भन्दाखेरि उसले लगाएको चाहिँ के अरे आरोपहरू होइन, यदि त्यो सही हो भने त्यो आरोप लगाउने मान्छे होइन, त्यो चरित्र चाहिँ प्रदर्शन गर्ने मान्छे दण्डित हुनुपर्छ भन्ने पक्ष हो। यदि त्यो आरोप पुष्टि हुन्न भने त्यो आरोप लगाउ फेरि त्यो गुरामा होइन कि त्यो आरोप लगाउने मान्छे दण्डित हुनुपर्छ, किन कानुनभन्दा माथि कोही पनि छैन। अहिले सामाजिक सञ्जालमा यति कडा नियम छ, कसैको पनि फोटो तपाईँलाई राखेर उसको बारेमा केही कुरा लेख्न पाउनुहुन्न। त्यो एउटा नियमले पनि त समात्न सक्दैन भन्नुहोस्।
सकिन्छ।
उहाँको भिडियो राखेर उहाँको बारेमा तथा नाम त्यो एउटा जुन त्यो मुला राजावादी पत्रकार त्यसको नाम के अरे त्यो जगल्टे, त्यो जहिले पनि उल्फाटाङ उल्फाटाङ प्रश्नहरू उल्फाटाङ उल्फाटाङ मान्छेले त्यहाँ अन्तर्वार्ता लिन्छ। त्यो सिने सम्बन्धी चाहिँ प्रोग्राम गर्छ कान्तिपुरमा होइन, त्यसको त्यसले विवाद ल्याउने त्यो हो होइन। अनि उसले मान्छेको अनुमति नलिकन उहाँको फोटो राखेर उहाँको चरित्र हत्या गर्ने काम उसले पनि गर्छ। त्यही कारण म के भन्न चाहन्छु भन्दाखेरि सामाजिक सञ्जालको नियमाङ्कन चाहिँ उसको कानुन बनेको छ र यदि लाग्दछ कसैले यसले मेरो चरित्र मेरो एउटा निष्पक्ष आलोचना भन्दा पनि यसले मेरो चरित्र हत्या गर्न उद्धत भएर यो काम गरेको हो भन्ने लाग्दछ भने सबभन्दा असिलो उपाय कानुनी उपचार गर्ने। त्यो भनेको अहिलेको जमानामा साइबर ब्युरोमा गएर अपराध तपाईँलाई चाहिँ सामाजिक सञ्जालका सबै प्रमाण फोटोकपी गर्ने बित्तिकै सायद मेरो 24 घन्टामा उहाँलाई समातेर ल्याउँछन्। त्यसपछि कुरो छानबिन सुरु हुन्छ।
अब उहाँहरू यो अहिले हिजोसम्म चाहिँ वेदिका केसीले के भन्नुभएको थियो भने म बुधबारसम्म समय दिन्छु, मङ्गलबार सम्पर्कमा आउनु, बुधबार हामी प्रेस मिट गरौँ र मैले लगाएको आरोपमा पुष्टि गर्न म प्रमाण छ, म पत्रकार प्रेस मिटमा सबै देखाउँला, यदि होइन भने तपाईँहरू चाहिँ वार्तामा आउनु भन्दै गर्दाखेरि हिजोबाट उहाँले म्याद थप्नु भएको छ। कतिपयले भने क्या यो म्याद थप्नु भनेको बार्गेनिङ हो भन्छन्, के उहाँहरू बार्गेनिङमा त हुनुहुन्न?
म्याद थप्यो भने चाहिँ त्यो चाहिँ फेरि हो होइन, यता म्याद थप्दै जाने। यदि उहाँले बोलेको कुरामा दम छ, उहाँले बोलेको कुरामा चाहिँ उहाँको अडान छ भने ल म्याद सक्यो, अब मैले खुलासा गर्छु भने म खुलासा गर्छु भने बटाबट खुलासा गरिदिने। त्यसो गऱ्यो भने उहाँको क्रेडिबिलिटी बढ्छ, उहाँकोले लगाएको आरोपमा के दम छ भन्ने लाग्दछ। अर्कालाई आरोप लगाउने यो दिनसम्म म उत्तर दिएन म चाहिँ भन्छु भन्ने, त्यो दिन फेरि उता सार्दै जाने हो भने त फेरि त्यसको दम त घट्छ हेर्नुहोस्। त्यस्तो अवस्थामा उहाँ आफै साइबर चाहिँ क्राइममा पर्ने सम्भावना बढ्दै जान्छ।
तपाईँ आफै अभियन्ता भएको हिसाबले नेपाली समाजमा अभियन्ताहरूको कतिको सुरक्षा छ? अहिले त उहाँले के भन्नुभएको छ भने मेरो ज्यानको जोखिम बढ्न थाल्यो, मलाई धम्की आउन थालेको छ, तर म डराएको त छैन, सक्छौ भने सिधा सिधै आएर अगाडिबाट गोली हान, होइन भने मलाई धम्की चाहिँ नदे भन्नुहुन्छ।
भन्ने बेलामा कुनै चिजको नियन्त्रण नगरेर मुखमा जे जे आयो त्यही भन्ने अनि ज्यान मारे धम्की आयो भनेर डराउने हो भने त्यस्तो मान्छेले अभियन्ता हुँदैन हुने। अभियन्ताको पहिलो धर्म तपाईँले जे कुरा ठहर गर्छ त्यो त्यसमा तपाईँ चट्टानिलो अडान गर्छु, चाहे पत्थर आओस्, चाहे वर्षा आओस्, चाहे मेरो ज्यान खतरामा आओस्। मैले भने म पहिचानको लागि लडेको हुँ। पहिचानको लागि लड्दाखेरि तँलाई गोली हान्छु भने म छाती थाप्ने हो, म भागेर चाहिँ हिँड्ने।